शहीद योद्धाहरूको महत्त्वपूर्ण योगदान रहेको छ। ती ज्ञात अज्ञात शहीदहरूप्रति यो दिवसको अवसरमा हामी सम्झिन चाहन्छौँ। एक मिनट पुनः यहाँहरूलाई आफ्नो स्थानमा उभिएर ती ज्ञात अज्ञात शहीदप्रति मौन धारण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समय प्रारम्भ हुन्छ। हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै म यस राष्ट्रिय
जारी नै छ। त्यस्तै सामाजिक विकास समितिका संयोजकज्यू, राप्ती गाँउपालिका वडा नम्बर 3 का आदरणीय अध्यक्षज्यू, त्यस्तै वडा नम्बर 5 का अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू, गाउँ शिक्षा समितिका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित राप्ती गाँउपालिका अन्तर्गतका शाखा प्रमुखज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र प्रतियोगी अप्रतियोगी सम्पूर्ण भाइ बहिनीहरू र सञ्चारकर्मीज्यूहरू सबैलाई सर्वप्रथम म राष्ट्रिय शिक्षा दिवस 2081 को यस पावन अवसरमा यहाँहरूलाई म राप्ती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यसै बिचमा हाम्रो पहिले चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउँथ्यौँ र अहिले पनि त्यो दिवस मनाउने चलन छ। र यस सँगसँगै हाम्रा यो दुई तिनवटा दिवस सँगसँगै पर्छ। एउटा अन्तर्राष्ट्रिय साक्षरता दिवस, त्यसपछि 29 गते चाहिँ राष्ट्रिय बाल दिवस, त्यसपछि आज 2 गते यो राष्ट्रिय शिक्षा दिवस, हिजो 1 गते विज्ञान दिवस, राष्ट्रिय विज्ञान दिवस र भोलि फेरि 3 गते चाहिँ संविधान दिवस र राष्ट्रिय दिवस पनि पर्छ। त्यसमा हाम्रो यो भदौदेखि असोजसम्म आउँदाखेरि चाहिँ धेरैवटा दिवसीय कार्यक्रमहरू छन्। ज्ञान, सीप, क्षमताका अतिरिक्त हामीले जीवनमा आवश्यक आगामी दिनमा हाम्रो जीवन कता अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन किन आयो भन्ने सन्दर्भमा हाम्रो नेपालको संविधानले शिक्षा सम्बन्धी अधिकार हकलाई चाहिँ मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। गरेन भने के हुन्छ बुझ्नु भएको छ? उसले म सामान्य व्यवसाय गर्छु भन्दा उसले चाहिँ कम्पनी दर्ता गर्न पाउँदैन। तपाईँले स्थायी लेखा नम्बर, प्यान नम्बर चाहियो भन्नुभयो भने त्यो पाउनुहुन्न। अब अहिले हाम्रो चाहिँ खानेपानी समिति, वन उपभोक्ता समिति, त्यसपछि अरू उपभोक्ता समितिहरू होइन, सहकारी सङ्घ संस्थाका चाहिँ अध्यक्ष वा त्यसको चाहिँ कार्य समितिका पदाधिकारीहरू अथवा विद्यालय व्यवस्थापन समिति भन्नुहोस् यावत अथवा जनप्रतिनिधि समेत यदि चाहिँ 72 सालभन्दा पछाडि जन्मिएको छ, 85 साल, अब त्यसको 13 वर्ष कहिले पुग्छ होइन, जन्मेको 13 वर्षभित्र चाहिँ उसले चाहिँ अनिवार्य रूपमा आधारभूत शिक्षा पुरा गर्नुपर्छ। यो मानेमा कि 72 सालभन्दा पछाडि जन्मेको व्यक्तिले यो आधारभूत तह उत्तीर्ण गर्न सकेन भने यी कुनै पनि सुविधाहरू पाउँदैन। भोलि बिहान म होइन, म त आफ्नै पसल व्यवसाय दर्ता गर्छु भन्दाखेरि दर्ता गर्न पाइँदैन। राज्यले अनिवार्य व्यवस्था गरेको छ। कहाँसम्म यो सूचना पुर्याउनु पर्यो अथवा तपाईँको छिमेकी कहाँसम्म यो यदि पुरा गरेको छैन, बच्चाहरू स्कुल नगएर घरमै बसिरहेको छ भने त्यस्ता बालबालिकाहरूलाई चाहिँ स्कुल पठाउने काम गर्नु पर्यो। अहिले पनि मैले देखेको छु 6-7 कक्षा पऱ्यो बच्चाहरू चाहिँ हजुरको घरमा पढ भन्दा भन्दै पनि नपढ्ने र यस्तो चाहिँ ट्र्याक्टरहरूमा जाने होइन, काम गर्ने अथवा इँटा भाटा लिएर जाने, अब यस्तै प्रकृतिका कामहरू गरिरहेछ र उनीहरूलाई पछिको यो विषय थाहा छैन। त्यसकारण तपाईँ जति थाहा पाउनुहुन्छ ती बच्चाहरूलाई चाहिँ यो अनिवार्य शिक्षाको विषयमा चाहिँ जानकारी गराइदिनु होला। र हामी पालिकाले गाउँपालिका तहबाट, त्यसपछि वडाहरूले आफ्नो वडा तहबाट चाहिँ त्यस्ता बालबालिकाको खोजी, पहिचान र तिनीहरूलाई विद्यालयसम्म ल्याउने काममा हामी लाग्छौँ।
तिम्रो रेशमी कपाल तिमीले।
कपाला तिमी देखिन्छौ बबाला, मन दिए तन दिए तिमीले, मन दिए तन दिए तिमीले, म तिम्रो गुलाम भइदिउँला। ओ मेरी सानी, ओ मेरी सानी, ओ मेरी सानीलाई भटभटेमा घुम्न लैजाउँला। ओ मेरी सानीलाई भटभटेमा घुम्न लैजाउँला। तिमीलाई देखेपछि मन हुन्छ ह्याप्पी ह्याप्पी, जीवनभर बसौँला अँगालोमा राखी। तिम्रो आँखैको गजरा, तिम्रो रेशमी कपाला, मन दिए तन दिए तिमीले, मन दिए तन दिए तिमीले, म तिम्रो गुलाम भइदिउँला। ओ मेरी सानी, ओ मेरी सानी, ओ मेरी सानीलाई भटभटेमा घुम्न लैजाउँला। ओ मेरी सानीलाई भटभटेमा घुम्न लैजाउँला। यो टाइपको गीत आउँदैछ दसैँपछि। यो नानीको गालैमा रहेछ दामी डिम्पल, मान्छे तिमी छुच्चो रहेछौ हेर्दाखेरि सिम्पल। जे जस्तो भए नि माया गरौँ है, तिमी जस्तो छुच्चो केटो छैन हामीलाई। लाई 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 लाई। फुलबुट्टे चोली त्यो सिरमरी मन, टपक्कै बलेको रहेछ नि जोवन। फिदा हुने कति छन् मेरो अधरको, भर हुँदैन कान्छा लोभी नजरको। जे जस्तो भए नि माया गरौँ है, तिमी जस्तो छुच्चो केटो छैन हामीलाई। लाई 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 लाई। भोकलाई खाना त पिउनलाई पानी, तिमीलाई पाउन क्या हेरौँ सानी। ओ भोकलाई खाना त पिउनलाई पानी, तिमीलाई पाउन क्या हेरौँ सानी। गाउँके छोरी हो ढिँडो खाइन्छ, यो ज्यानलाई पाउन हात चाहिन्छ। जे जस्तो भए नि माया गरौँ है, तिमी जस्तो छुच्चो केटो छैन हामीलाई। लाई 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 लाई। यस्तै यस्तै गीत।
तयार पार्नुभयो, के अरे बताउनु भएको छ। र अहिले हामी शिक्षा दिवस मनाउँदाखेरि यो शिक्षाको विकास क्रम कसरी सुरु भयो भन्ने कुराहरू पनि अलिकति जानकारी हुन आवश्यक छ। जब 13औँ शताब्दीभन्दा पहिले यो अन्तर्राष्ट्रिय स्तरमा पनि गुरुकुल शिक्षा मठ मन्दिरमा चर्चहरूमा मात्रै सीमित शिक्षा दिइन्थ्यो। त्यसपछि जुन रेस्टोरेसन पिरियड आइसकेपछि शिक्षाको विकास भएको देखिन्छ। नेपालमा पनि राणा शासनको अन्त्यपछि मात्रै विद्यालयहरू खोलेका छन् र तैपनि विद्यालयहरूलाई त्यही आफ्नो चाहिँ राजाको पालामा आफूलाई मन परेका विद्यालयहरू, आफूलाई मन परेका नेताहरू, पञ्चहरू भएको ठाउँमा केही अनुदान स्वरूप विद्यालयहरूलाई दिएको थियो र त्यसै विद्यालय गाउँघरका शिक्षाप्रेमी समाजसेवीहरूले चलाउँदै आउनुभएको थियो। र जब 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भयो, त्यसपछि मात्रै नेपालमा शिक्षामा एकरूपता देशैभरि एउटै पाठ्यक्रम, एउटै पाठ्यपुस्तक र शिक्षण गर्ने शिक्षक साथीहरूको पनि स्यालेरीको व्यवस्था र विद्यार्थीले पनि पढ्न पाउने व्यवस्था र प्राथमिक स्तरसम्म चाहिँ 5 कक्षासम्म निःशुल्कको व्यवस्था, यी कुराहरू 28 सालमा आएर मात्रै नेपालमा भयो।
ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। हामी हाम्रो सबै प्रकारको प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गर्न सफललाई हाम्रो 4000 रुपियाँ पुरस्कार रहेको छ। बहिनीले 4000 पुरस्कार सहित यो पुरस्कार विजेता हुन सफल हुनुभएको छ। नियमअनुसारको करकट्टी गरेको बेहोरा मैले वक्तृत्व कला प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल पब्लिक एजुकेसन एकाडेमी लालमटियाकी बहिनी संस्कृति भूषाललाई तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पुरस्कार यो कविता प्रतियोगिताको पुरस्कार वितरण सन्दर्भमा टीका लगाइदिनको लागि म राप्ती गाँउपालिका सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 2 का आदरणीय वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्न यसै गरी कविता प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल दुर्गा भवानी आधारभूत विद्यालय मसुरियाकी बहिनी पुष्पा बस्नेतलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। द्वितीय पुरस्कार यो विजेताको पुरस्कार दिनको लागि द्वितीयको पुरस्कार रकम रु 3000 सफल नवप्रतिभा आधारभूत विद्यालय पाटापाटीकी बहिनी खुसी थापालाई म अगाडि निम्त्याउँछु पुरस्कार लिइदिनको लागि। 28 जना भाइ बहिनीहरूले भाग लिएको मध्येमा हामीले प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल 4 जना विजेता भाइ बहिनीहरूलाई अहिले हामी पुरस्कार उपलब्ध गराउँदैछौँ। निबन्ध प्रतियोगिता कक्षा 9-12 माध्यमिक तहको निबन्ध प्रतियोगितामा उहाँको आमा पनि आउनु भएको रहेछ, उहाँलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सन्तानको खुसी सबै अभिभावकलाई प्रिय लाग्छ। यो खुसीमा सायद आमा पनि कम त खुसी हुनुहुन्न भन्ने हामीलाई महसुस भइरहेको छ। गर्न सफल पब्लिक एजुकेसन एकाडेमी लालमटियाकी बहिनी आशिका शर्मा माध्यमिक तहतर्फ द्वितीय स्थान हासिल गर्न द्वितीयमा दुईजनाले प्राप्त गर्नुभएको थियो। आदर्श माध्यमिक विद्यालय लालमटियाका भाइ सन्दीप गिरी माध्यमिक तह निबन्ध। यसै गरी तृतीय स्थान हासिल गर्न सफल नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भालुबाङकी बहिनी ललिता लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिइराख्नको लागि म अनुरोध गर्दछु। लगाइदिनको लागि म राप्ती गाँउपालिका गाउँ शिक्षा समितिका सदस्य हाम्रो भीमबहादुर मरासीज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। उहाँको मम्मी पनि आउनुभएको छ। यहाँहरू आमा छोरीलाई यो खुसी यहाँहरूलाई निरन्तर प्राप्त भइरहोस्। यसै गरी निबन्ध प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल मुनलाइट माध्यमिक विद्यालय लालमटियाका भाइ आधारभूत तह कक्षा 6-8 को निबन्ध प्रतियोगितामा तृतीय स्थान दुईजना भाइ बहिनीहरूले प्राप्त गर्नुभएको थियो। यसै गरी सिरिङ भ्याली पब्लिक स्कुल मौरीघाट की बहिनी रमिला चौधरीलाई आधारभूत तह 6-8 निबन्ध प्रतियोगिताको तृतीय पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु रमिला चौधरी। अब हामी चित्रकला प्रतियोगिताको पुरस्कार वितरणको सन्दर्भलाई जोड्दैछौँ। चित्रकला प्रतियोगितातर्फ कक्षा 6-8 को चित्रकला प्रतियोगिता, त्यसै गरी 1-5 को चित्रकला प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। जसमध्ये कक्षा 6-8 चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल मुनलाइट इङ्ग्लिस स्कुल लालमटियाकी बहिनी आकृति रावतलाई अगाडि निम्त्याउँछु र टिका लगाएर सहयोग गरिदिनको लागि आकृति राणा चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल मुनलाइट इङ्ग्लिस स्कुल लालमटिया रावत। हामीले राप्ती गाउँपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई चिनाउने गरी चित्र कोर्न लगाएका थियौँ। उहाँ 6-8 मा प्रथम स्थान प्राप्त गर्नुभएको थियो। जम्मा जम्मी 47 जना भाइ।
चौतारी टिभीमा आउने भयो भने त।
यसै गरी कक्षा 6-8 को चित्रकला प्रतियोगितामा तृतीय स्थान, द्वितीय स्थान हासिल गर्न सफल दुईजना भाइ बहिनीहरू द्वितीय स्थान हासिल। सोराली बुढा मगरको पनि आमा पनि आउनुभएको छ। यहाँहरू दुवैलाई हार्दिक बधाई सहित हौसला प्राप्त भइरहोस्। यहाँहरू सम्पूर्णलाई ताली पनि बजाइदिनु होला। यहाँ सम्पूर्ण विजेता भाइ बहिनीहरूले पुरस्कार प्राप्त गर्दै गर्दा सिसनियाका भाइ अनमोल परियारलाई म तृतीय स्थानको पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी चित्रकला प्रतियोगिता तर्फ चौधरी माध्यमिक विद्यालय मौरीघाट। यसै गरी चित्रकला प्रतियोगिता कक्षा 1-5 तर्फ सर्वोदय माध्यमिक विद्यालय सिसनिया की बहिनी रिया चौधरीलाई द्वितीय स्थानको पुरस्कार ग्रहण गरिदिनको लागि म अगाडि निम्त्याउँछु। रिया चौधरी सर्वोदय। अब हामी प्रतियोगितातर्फ हामी अन्तिम पुरस्कारको अब हामी उपलब्ध गराउने जमर्को गर्दैछौँ। चित्रकला प्रतियोगिता प्रभा म्याडमलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले दुईटी बहिनीहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। ताली बजाइदिनु होला, हौसला प्रदान गरिदिनु होला। धन्यवाद। हामी अब खेलाडीहरू विजेता हुने सम्पूर्णको पुरस्कार वितरण सन्दर्भ सकिएपछि अब हामी खेलाडीहरूलाई राप्ती गाउँपालिका जन्मथलो रहेर, जन्मघर कर्मघर सबै राप्ती गाउँपालिकामा रहेर विभिन्न क्षेत्रमा गएर खेलमा उत्कृष्टता हासिल गर्नुभएका खेलाडी साथीहरूलाई आज हामी सम्मान गर्ने कार्यक्रम जोड्दैछौँ। यति बेला राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा ज्ञान, विज्ञान, सीप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्यसहित राप्ती गाँउपालिका स्तरीय शिक्षा दिवस 2081 कार्यक्रममा राप्ती गाँउपालिका वडा नम्बर 8 निवासी खेलाडी विष्णा रेशमी मगर केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिताको 55 केजी कुमेटोमा प्रथम स्थान हासिल गर्नुभएकोमा सम्मान सहितको प्रमाणपत्र प्रदान गरिएको छ। खेलाडी साथी रेशमी मगर विपरीत यहाँलाई म अगाडि आइदिनुको लागि।
ताली बजाइदिनुको लागि म अनुरोध गर्दछु। हामी खेलाडी साथीहरूलाई हौसला प्रदान गरिदिनुको लागि। यसै गरी यस शिक्षा दिवस 81 विशाल केसीले अन्डर 20 साफ फुटबल खेलमा सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा सम्मानसहित हामी यो प्रमाणपत्र प्रदान गर्दैछौँ। विशाल केसीज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। साफ फुटबल खेल अन्तर्गत उहाँहरूले द्वितीय स्थान हासिल गर्नुभएको थियो नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै। यसै गरी अब हामी अन्तिम सम्मानको रूपमा शिक्षा दिवस 81 को कार्यक्रममा राप्ती गाँउपालिका वडा नम्बर 1 निवासी बडी बिल्डर गर्न शुभकामना सहित हामी बधाई ज्ञापन गर्दछौँ।
उहाँले पढाउनु गरेर राष्ट्रिय लेभलमा पनि राम्रो
उहाँ एउटा कुशल प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले आफू जस्तै खालको अरू साथीहरूलाई पनि त्यो प्रशिक्षण दिएर राष्ट्रिय लेभलको खेलाडी बनाइसक्नु भएको छ आफ्नो क्षेत्र।
र त्यो जिम्मेवारी प्राप्त गरिसकेपछिको स्थानीय तहको या अहिलेको दोस्रो कार्यकालसम्म आइपुग्दाखेरि माध्यमिक तहको शिक्षा गाउँपालिकाले कसरी सञ्चालन गरिराखेको छ यसको समीक्षा पनि सँगसँगै हामीले गरेर जानुपर्दछ। वास्तवमा।
सञ्चालक राप्ती गाउँपालिकाका शिक्षा अधिकृतज्यूलाई आज हामी राष्ट्रिय शिक्षा दिवस, 12औं राष्ट्रिय शिक्षा दिवस मनाउन गइरहेका छौँ। विद्यार्थीले जीवन नै हार्न सक्छ, त्यसकारण सृजनशीलता सबैभन्दा प्रमुख कुरा हो। र आज यहाँहरूको सृजनशीलता हामीले देख्यौँ। विभिन्न विद्यामा राप्ती गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा तपाईँहरूले भाग लिनुभयो। यो भाग लिने कुरा नै पहिलो कुरा हो र भाग लिएर यहाँहरूले निबन्ध प्रतियोगिता, वक्तित्व कला, चित्रकला, कवितामा अत्यन्तै राम्रो तपाईँहरूको प्रस्तुति, तपाईँहरूको चाहिँ लेखन उत्कृष्ट रह्यो। यसको लागि जो जो तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर तपाईँहरूले सफलता हासिल गर्नुभएको छ, तपाईँहरू सबैजनालाई मैले एकमुष्टमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तालीको सापटी लिएर म हार्दिक बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। र यहाँहरूको अभिभावकहरू जसले आफ्नो सन्तानको लागि समय दिएर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकारको तर्फबाट हार्दिक म सम्मान प्रकट गर्न चाहन्छु। विद्यालयमा, एउटा विद्यालयमा है, सुन्नुहोला राम्रोसँग, एउटा विद्यालयमा पढाइ हुँदै थियो। त्यहाँ शिक्षकले पढाउँदै हुनुहुन्थ्यो, विद्यार्थीहरू निकै हल्ला खल्ला गरिरहेका थिए। क्लासमा चाहिँ विद्यार्थीहरू एउटाले अर्कोलाई कागज पोको पारेर यसो हान्ने होइन, अनि विद्यार्थी आफ्नै तालमा हल्ला गरिरहेको थिए, तर शिक्षकले रामायण पढाइरहनु भएको थियो। त्यो रामायण पढाइरहेको बेलामा त्यहाँ एकदमै हल्ला सुनेपछि, त्यहाँ सधैँ हल्ला हुन्छ, पढाइ हुँदैन भन्ने सुनिसकेपछि शिक्षा शाखाको प्रमुख अथवा विद्यालय निरीक्षक त्यो विद्यालयको निरीक्षण गर्न पुग्नु भएछ। त्यो बेला त्यो पुगिसकेपछि विद्यालय निरीक्षकले त्यहाँ क्लासमा जो हल्ला गरिरहेका थिए ती विद्यार्थीहरूलाई शिवको धनुष कसले भाँच्यो भन त भनेर सोध्नुभएछ। शिवको धनुष कसले भाँच्यो भनेर सोधेपछि त्यो रामायणमा त्यही विषय पढाइ भइरहेको थियो, शिवको धनुष कसले भाँच्यो भन्ने त्यहाँ पढिरहेका थिए। त्यहाँ हल्ला गरिरहेका विद्यार्थीले कोही बोलेनन्, त्यो प्रश्नको जवाब कसैले दिन मन गरेनन्। तर एकजना विद्यार्थी जुरुक्क उठेर धेरै बेरपछि, सर सर मैले चाहिँ भाँचा होइन है, त्यो कसले भाँच्यो थाहा भएन, मैले भाँचा छैन भनेर उसले जवाब दिन्छ विद्यार्थीले। अनि त्यसै क्रममा विद्यालय निरीक्षकले यो शिवको धनुष भाँच्ने मान्छे को हो त भनेर त्यो विद्यार्थीबाट जवाब नआइसकेपछि क्लास टिचर जसले कक्षामा चाहिँ पढाउँदै हुनुहुन्थ्यो, त्यो शिक्षकतिर फर्केर उहाँले, सर कसले भाँच्यो यो धनुष भनेपछि उहाँले क्लास टिचरले के जवाब दिनुभयो भने, त्यो अघि न जसले भाँच्याइन भन्दै थियो नि त्यसैले भाँचेको, सबभन्दा बदमास यो क्लासभरिको त्यही हो, यहाँ जहाँ जहाँ बेन्च डेस्कहरू भाँचिन्छन् हाम्रा सबै त्यसैले भाँच्छ, यहाँ हुने बदमासी जति सबै त्यही नै हो, जिम्मेवार त्यही विद्यार्थी हो भनेर भन्नुहुन्छ। त्यसपछि क्लास टिचरले त्यो भनिसकेपछि विद्यालय निरीक्षकले खोजेको प्रश्नको जवाब पाउनु भएन। अनि धनुष त रामायणमा रामले चाहिँ तपाईँको शिवको धनुष भाँचेको हुन्छ नि, रामले भाँचेको धनुष। अनि त्यो जवाब चित्त बुझ्नु नआएपछि उहाँ प्रिन्सिपलका अथवा प्रधान अध्यापकका जानुहुन्छ। त्यसपछि चाहिँ विद्यालय निरीक्षकले कस्तो शिक्षक तपाईँको, विद्यार्थी पनि कस्ता, त्यो धनुष भाँच्ने मान्छे चाहिँ नामै थाहा छैन अहिलेसम्म भनेर सोधिसकेपछि प्रधान अध्यापकले के जवाब दिनुहुन्छ भने, सर यति धेरै विद्यार्थी भएको विद्यालयमा अथवा यतिका विद्यार्थी भएको ठाउँमा यो कुनै न कुनै दिन कसै न कसैले त भाँचिरहेको हुन्छ नि हजुर, होइन, केही न केही यहाँ बदमासी भइरहेका हुन्छ, एउटा न एउटा त भाँचिरहेका हुन्छ भनेर फेरि प्रिन्सिपलले जवाब दिएर फर्काउनु भयो। विद्यालय निरीक्षक निराश हुनुभयो। अब सबभन्दा ठुलो मान्छे विद्यालयको प्रधान अध्यापक त्यो विद्यालयको, उहाँबाट पनि जवाब चित्त बुझ्नु नआएपछि त्यसपछि उहाँ निराश भएर फेरि फर्किनुभयो। त्यसपछि कहाँ जानुभयो होला उहाँ भन्नुहोस् त? त्यसपछि कहीँ जानुभयो, उहाँ फर्किनुभयो। यो मैले किन यो तपाईँहरूलाई यो कथा टाइपको एउटा होइन सन्दर्भ जोडेँ भन्नुहुन्छ भने, अहिलेको शिक्षा, वर्तमान शिक्षा कतै त्यस्तै हुँदै त छैन। हामीले पढाइरहेका विद्यार्थीहरू हामीले पढाउँदै जाने र पाठ बिर्सिँदै जाने होइन। र यो शिक्षा दिवसको सन्दर्भमा यहाँलाई शुभकामना दिँदै गर्दाखेरि मैले कस्तो पाएको छु भने, यो राप्तीको मात्रै सन्दर्भ होइन, यो नेपालभरिको सन्दर्भ चाहिँ शिक्षकहरू पनि अपडेट नहुने प्रायः जसो आफ्नो विषयमा होइन। जसरी हामी निःशुल्क शिक्षा भनेका छौँ, जसरी हामी गुणस्तरीय शिक्षा भनेका छौँ, त्यो आफ्नो विषयवस्तुमा अपडेट नहुने परम्परा चाहिँ बढ्दै गएको छ र विद्यार्थीहरू पनि पढ्नुपर्छ भन्ने खालको चाहिँ मानसिकताबाट अलिक पर भागेको जस्तो आज यो तपाईँहरूको पुरस्कार वितरणले पनि के झल्कायो भने, हाम्रो कार्यक्रमका प्रमुख अतिथिले उहाँले राखेको उहाँको विचारप्रति मेरो पनि एकबद्धता छ। आज छात्राहरू उत्कृष्ट हुँदै जानुभएको छ, छात्राहरूले पुरस्कार पाउनुभएको छ, तर छात्रहरू अलिक कम पुरस्कृत भएको पायौँ हामीले। यो किन यस्तो हुँदैछ भनेपछि पढ्न पर्छ है, मेहनत गर्नुपर्छ है भन्ने त्यो भावना, त्यो खालको चाहिँ तपाईँको हाम्रो विचार बिस्तारै हराउँदै गएको छ।